नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मनपरी कर हटाउन सत्तारुढ नेकपामै नेतृत्वमाथि दबाब, अध्ययनका लागि सरकारले बनायो समिति। अति आलोचनापछि केही स्थानीय तह करको दर हेरफेर गर्न बाध्य। संसदीय समितिको नेतृत्व चयनमा थप विलम्ब, प्रमुख प्रतिपक्षी कांग्रेसले भागबन्डा खोजेर हलो अड्काएको सत्तापक्षको भनाई। प्रदेश 3 को सरकार आफ्नै नीति कार्यक्रम कार्यान्वयन गर्न समेत केन्द्रको मुख ताक्दै पूरा भएन जनजीविका र सुशासनको बाचा। भारतका पूर्वप्रधानमन्त्री अटल बिहारी बाजपेयीको अन्त्येष्टिमा उर्लियो मानवसागर, नेपाल लगायत सार्क राष्ट्रका प्रतिनिधि सहभागी। र एशियाली खेलकुदको 18औं संस्करण भोलि इन्डोनेसियामा सुरु हुँदै 11,000 भन्दा बढी खेलाडीले सहभागिता जनाउने।
स्थानीय सरकारले हचुवामा कर लगाउँदा पनि संघीय सरकारले रोक्न नसकेको भन्दै सत्तारूढ दलभित्रै असन्तुष्टि बढेको छ। जनताको ढाड सेक्ने गरी लगाइएको कर रोक्न सत्तारूढ नेकपाको नेतृत्वलाई पार्टीभित्रैबाट दबाब दिन थालिएको हो।
मुलुकभरका 753 स्थानीय तहमध्ये 403वटामा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। 7 मध्ये 6वटा प्रदेश र सङ्घीय तहमा पनि प्रष्ट बहुमत भएको नेकपा नेतृत्वले कर व्यवस्थापनमा चासो नदिएको भन्दै पार्टीभित्रै आलोचना सुरु भएको छ। सबैतिरबाट दबाब बढेपछि कर व्यवस्थापनको विषयमा समेत छलफल गर्न नेकपाले स्थायी समिति बैठक बोलाएको छ।
यो विषय अब पार्टीमा पनि अब अनौपचारिक ढङ्गले छलफल भइरहेको छ। मलाई लाग्छ अब पर्सि हाम्रो स्थायी समिति बैठकमा यो विषयले प्रवेश पाउँछ। मुख्य कुरो नयाँ कुरा आउँदा जटिलताहरू पैदा हुन्छन्, समस्याहरू आउँछन्, स्वाभाविक कुरो हो। तीन तहको सरकारको हामी अभ्यास गरिरहेका छौँ, संविधानको नयाँ अभ्यास गरिरहेका छौँ, स्थानीय तहको अधिकार होइन, अहिले अब अधिकार सम्पन्न स्थानीय तहको अभ्यास गरिरहेको सन्दर्भमा आउँदा यो विषयहरू बहस छलफल हुनुपर्ने, केही कमी कमजोरी त्रुटिहरू हुनुपर्ने ठिकै हो। तर यसबाट यसका अनुभवहरूबाट यसलाई करेक्सन गरेर जानुपर्छ।
अस्वाभाविक कर वृद्धिलाई लिएर सबैतिरबाट सरकारको आलोचना भएपछि यसबारे तत्काल पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न नेकपा भित्रैबाट आवाज उठ्न थालेको छ।
जनतालाई नबिजाउने गरी, जनतालाई अप्ठ्यारो नपर्ने गरी कर निर्धारण गर्ने एउटा अहिलेको परिस्थितिमा राष्ट्रिय एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ र मलाई लाग्छ छिट्टै हाम्रो पार्टी केन्द्रीय कमिटी स्थायी समितिको बैठक बस्दैछ। यो स्थायी समितिमा एजेन्डा नै बनाएर एउटा सानो कार्यदल बनाएर सरकारी तहबाटै कर निर्धारण सम्बन्धी एउटा स्ट्यान्डर्ड मापदण्ड बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
संविधानले केन्द्र, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारलाई कर उठाउने अधिकार दिएको छ। तर बिना अध्ययन र मापदण्डका आधारमा कर निर्धारण गर्दा त्यसले दूरगामी असर पर्न सक्ने भन्दै अर्थविज्ञले पनि चेतावनी दिएका छन्।
जनप्रतिनिधिहरूमा पनि कर्मचारीमा पनि अहिलेको स्थिति आएको हो। यसलाई उहाँहरूले अब हेरेर विशेषज्ञहरूको पनि राय लिएर त्यसको अध्ययन गरेर यसलाई सुधार गर्नुपर्छ र जनताको मनोविज्ञान हेरेर कर लगाउनुपर्छ। कर लगाउने भन्ने कुरालाई भन्दा बढी अहिले चाहिँ शिक्षा, स्वास्थ्य, बाटोघाटो, दैनिक सेवाका कुरालाई छिटो छरितो कसरी गराउने।
कर असुलीको विषयलाई लिएर सार्वजनिक आलोचना हुँदा समेत प्रधानमन्त्रीले यदाकदा प्रतिवाद गरे पनि सत्तारूढ नेकपाले संस्थागत रूपमा धारणा बाहिर ल्याएको छैन। निर्वाचित जनप्रतिनिधिले निर्देशन नमाने सदस्यता खारेज गर्न सक्ने पार्टीको विधानमा छ। तर पार्टीले निर्वाचित पद खोज्न नसक्ने भएकाले स्थानीय तहका पदाधिकारीले आफूखुसी गरिरहेको कतिपय नेताको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सतीश सुवेदीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
मुलुकभर स्थानीय सरकारले करको दर र दायरा बढाउन थालेपछि त्यसलाई व्यवस्थित गर्न सरकारले दुईवटा समितिको गठन गरेको छ। अन्तर सरकारी समन्वयका लागि संघीय मामिला मन्त्रालयका सचिवको संयोजकत्वमा र निजी क्षेत्रको समेत सहभागितामा अर्थ मन्त्रालयका राजस्व महाशाखाका सहसचिवको संयोजकत्वमा अलग अलग समिति गठन गरिएको हो। आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले संविधानले नै संघ, प्रदेश र स्थानीय तहले उठाउन सक्ने करको क्षेत्र स्पष्ट पारे पनि कतिपय अवस्थामा अन्यल देखिएको उल्लेख गरेका छन्। अहिलेको करको दायरा र दर पञ्चायतकालको भन्दा कम बोझिलो रहेको दावी पनि उनले गरेका छन्।
संविधानको व्यवस्था हेर्ने हो भने र हिजोका करका प्रावधान हेर्ने हो भने आज त करको बोझ हिजोको भन्दा बढी त छँदै छैन। कतिपय करहरू त हिजो योभन्दा बढी थिए। अझ तपाईँले हेर्नुहोस्, पञ्चायत विकास तथा जग्गा कर लागेका पञ्चायतकालका चाहिँ करका प्रावधानहरू हेर्नुहोस्, त्यो बेलाका करका कुराहरू हेर्नुहुन्छ भने योभन्दा कडा थिए।
पत्रकार सम्मेलनको अधिकांश समय करकै सेरोफेरोमा घुम्न पुगेको थियो।
अपेक्षा गर्न सकिँदैन, तर घाँस हालेर पनि कहिलेकाहीँ गाईले दुध दिएन भने खुट्टे लाउने चलन पनि छ हाम्रो गाउँमा। घाँस दियो, खोले खुवायो अनि लात्ती हानिरह्यो भने त्यसलाई खुट्टे लाउने चलन हुन्छ र त्यो खुट्टे लाउन पनि हामीले आवश्यकता पर्दा पछि पर्नु हुँदैन।
वित्त आयोग गठनमा विलम्ब हुनुको कारणबारे प्रश्नमा मन्त्री खतिवड़ाले विपक्षी दल सहितको सहमतिमा अघि बढ्नुपर्ने भएकाले समय लागेको दावी गरे। अर्थ सचिव राजन खनालले स्थानीय तहले कतिपय क्षेत्रमा कर लगाउन हतारो गरेको बताएका छन्।
जथाभावी कर लिएको भन्दै सर्वत्र आलोचना भएपछि केही स्थानीय सरकारले पुनर्विचार गर्न थालेका छन्। कतिपयले भने अनुसन्धान र मापदण्ड बिना लगाइएका कर घटाउँदै गएका छन्।
चन्द्रगिरी नगरपालिकाको वार्ड नम्बर 15ले जन्मदर्ता, विवाह दर्ता, नागरिकता प्रमाणपत्र सिफारिस लगायतका 9वटा शीर्षकका सेवा निशुल्क दिने निर्णय गरेको छ। चितवनको रत्ननगर नगरपालिकाले बढाएको कर विरुद्ध स्थानीयवासीले अनसन नै गरेपछि पुनरावलोकनका लागि समिति गठन गरेको छ। यसअघि नगरवासीको विरोधका कारण वीरगञ्ज महानगरपालिकाले कर बढाउने निर्णय फिर्ता लिएको थियो। जनसमर्थन बिना गरिएका निर्णयहरू कार्यान्वयन गर्न कठिन हुने र पुनर्विचार नगरी धरै नपाइने सन्देश यी घटनाले देखाएका छन्।
निश्चित रूपमा कर चाहिँ एउटा विकासको मेरुदण्ड नै हो। कर चाहिँ करका विभिन्न आयामहरू छन्। जनताले ठेक्न नसक्ने, राजनीतिक किसिमको चाहिँ एउटा प्रतिरोध गर्न नसक्ने अथवा साँच्चीकै जनताको स्तर नभएको कुराको महसुस गरेर घटाइरहेका पनि हुन सक्छन्। यसमा राजनीतिक, आर्थिक तथा सामाजिक कारणहरू चाहिँ बढी जिम्मेवार छन् भन्ने मलाई लाग्छ।
कर स्थानीय तहको प्रमुख आय स्रोत हो। यसो भन्दैमा जनतालाई पर्ने आर्थिक भारलाई पनि ख्याल गर्नुपर्छ। कर तिर्नुलाई नागरिक कर्तव्यका रूपमा होइन, दबावकारी व्यवस्था बनाउन खोजियो भने अन्तत स्थानीय सरकार नै अप्ठ्यारोमा पर्ने विज्ञहरूको भनाइ छ।
वालिङ नगरपालिकाले करको दर बढाएर होइन, तपाईँ करको दर घटाएर करको दायरा बढाउनेतर्फ वालिङ नगरपालिकाले एकदमै नमुनाको रूपमा चाहिँ आफूलाई अगाडि सारेको छ। वालिङ नगरपालिकाबाट अन्य गाउँपालिका र नगरपालिका धेरै कुरा सिक्न सक्छन् जस्तो लाग्छ मलाई।
स्थानीय तह आफैमा अधिकार सम्पन्न सरकार हुन्। संविधान र कानुनले उनीहरूलाई कर उठाउने अधिकार पनि दिएको छ। केन्द्र, प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँड गर्ने र विवाद समाधान गर्ने निकायको अभावमा करमा व्यथिति देखिएको छ। यसको नियन्त्रणका लागि वैज्ञानिक मापदण्ड र व्यवस्थित प्रणाली निर्धारण गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
स्थानीय तहले बढाएको कर घटाउन माग गर्दै आज बुटोलमा विरोध र्याली निकालिएको छ। स्थानीय तहले सेवा सुविधा बढाउनुको सट्टा करको भार मात्रै थोपरेको भन्दै उनीहरूले कर घटाउन माग गरेका हुन्। नेपाली कङ्ग्रेस बुटोलको अगुवाईमा पुष्पलाल पार्कबाट निकालिएको र्याली बजार परिक्रमा गरी उपमहानगरपालिका कार्यालयमा पुगेको थियो। मालपोतको दर बढेको भन्दै रूपन्देहीका सबै स्थानीय तहले मालपोत शुल्क बढाएका छन् भने व्यावसायिक कर र बहाल कर अनिवार्य गरेका छन्। यता चितवनको रत्ननगर नगरपालिकामा आन्दोलनरत राजनैतिक दल तथा व्यवसायीबीच कर समायोजन गर्ने सहमति भएको छ। कर समय सापेक्ष र वैज्ञानिक बनाउन दुवै पक्षका विज्ञ टोली राखी वृद्धि गरिएको कर समायोजन गर्ने सहमतिपछि आन्दोलन फिर्ता भएको छ। मिनी संसदका रूपमा काम गर्ने संसदीय समितिका सभापति चयन गर्न राष्ट्रिय सभा र प्रतिनिधि सभाको भदौ 13 र 17 गतेका लागि निर्वाचनको कार्यतालिका तय गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले समितिमा भागवण्डा र सत्तारूढ दलभित्रै सभापतिका आकांक्षी धेरै देखिएपछि सभापतिहरूको चयन गर्न सहज नहुने देखिएको छ।
प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र 2वटा संयुक्त गरी 16वटा संसदीय समितिका सभापति चयन गर्न भदौ 3 र 5 गतेको समय निर्धारित थियो। बिहिबार यो मिति सारेर भदौ 13 र 17 गते पुर्याइएको छ। अहिलेसम्म विपक्षी नेपाली कांग्रेस राष्ट्रिय सभामा 1 र प्रतिनिधि सभामा 3 समितिको नेतृत्व पाउनुपर्ने अडानमा छ। 275 सदस्यीय संसदमा सत्तापक्षको 2/3 भन्दा बढी सांसद छन् भने कांग्रेसका 62 जना। यो अवस्थामा चुनाव भए कांग्रेसले सबै समितिमा हार्ने निश्चित छ। त्यसैले विगतमा संविधान सभा जस्तै दलीय हैसियत अनुसार सहमतिमै नेतृत्व भागबण्डा गर्नुपर्ने कांग्रेसको भनाइ छ।
नेपाली काङ्ग्रेस प्रतिनिधि सभा राष्ट्रिय सभामा यसको आफ्नै पोजिसन छ। यसको जति पोजिसन छ, जति स्ट्रेन्थ छ, त्यही अनुसारको चाहिँ सभापति पाउनुपर्छ भन्ने हाम्रो दाबी हो।
भनेको भागभन्डाका आधारमा तपाईँहरूलाई दिनुपर्छ भन्ने हो।
यो भागबन्डा भन्दा पनि हामी चाहिँ पदको लोलुप त पनि होइन, होइन? एउटा ट्रेन्ड छ के, यो 64मा पनि हामीले हेर्ने हो भने 64मा पनि साना दल हुन् अथवा ठुला दल हुन्, उनीहरूको चाहिँ स्ट्रेन्थको आधारमा त्यस बेला पनि समिति सभापति दिने प्रचलन हो।
तर सत्ताधारी नेकपा भने विपक्षीलाई सार्वजनिक लेखा समिति बाहेक अरू समितिको नेतृत्व दिने पक्षमा छैन। त्यसो त नेकपाभित्र पनि सभापतिका आकांक्षीहरू धेरै देखिएपछि पूर्व मन्त्रीका साथै पार्टीको नेतृत्वमा रहेकाहरूलाई सभापति नदिने गरी मापदण्ड बनाउन लागि स्रोतको भनाइ छ। यो कारण पनि सभापति चयन प्रक्रिया प्रभावित हुन पुगेको छ। तर सत्तारूढ दलका लागि विपक्षीले भागबण्डा खोजेकै कारण संसदीय समितिको गठनमा ढिलाइ गर्ने बहाना मिलेको छ।
सार्वजनिक लेखा समिति हो जो चाहिँ जुनसुकै मुलुकमा पनि संसदीय अभ्यासमा चाहिँ त्यो प्रतिपक्षलाई दिइन्छ, किनभने त्यसले एउटा वाचडगको काम गर्छ। अन्य समितिहरू भनेको त जसको सरकार हो उसले चलाउने हो। राज्य सञ्चालनका जुन एउटा लोकतान्त्रिक मान्यताहरू छन् ती मान्यताहरूबाट दायाँ देब्रे जान खोज्यो भनेदेखि त्यहाँ रोक्ने काम हो प्रतिपक्षको।
सरकारलाई खबरदारी गर्दै जनचासोका विषयमा संसदमा सशक्त भूमिका खेल्नुपर्ने प्रमुख प्रतिपक्षी दलको मुख्य काम हो। तर समितिको नेतृत्वमा भागबण्डा खोज्ने प्रवृत्ति लोकतान्त्रिक र संसदीय होइन भन्ने कांग्रेसले बुझ्नुपर्छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवड़ाका साथ क्यामेरामा सञ्जय लुइटेल र डिपी उपाध्याय, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकी देवानी तथा फौजदारी संहितामा केही कमी कमजोरी भए संशोधन गर्न सरकार तयार रहेको बताएका छन्। मुलुकी ऐन विस्थापित गरी नयाँ कानून लागू भएको अवसरमा कानून मन्त्रालयले आज सिंहदरबारमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरुमा केही व्यावहारिक कठिनाई आउनु स्वाभाविक रहेको बताएका छन्।
हाम्रो राष्ट्रिय एकता, हाम्रो हित, जनताको हित वा सामाजिक सुसम्बन्धमा कतै नोक्सान पर्ने देखियो भने या कसैका अधिकार अनुचित ढङ्गले खोसिने वा त्यस्तो कुनै प्रकारको अनुचित खालको अवस्था देखियो भने हामी त्यसलाई परिवर्तन गर्न सक्दछौँ, संशोधन गर्न सक्दछौँ र परिमार्जन गर्दै जान सक्दछौँ।
प्रधानमन्त्री ओलीले लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र दण्डहीनता अन्त्यका लागि नयाँ कानून महत्त्वपूर्ण रहेको दावी गरेका छन्। उनले नयाँ ऐनलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन विभिन्न सङ्घ संस्था, नागरिक समाज लगायत सबैसँग सहयोगको आग्रह पनि गरेका छन्। यसैबीच नयाँ मुलुकी ऐन कार्यान्वयनको खुसियालीमा आज साँझ महान्यायाधिवक्ताको कार्यालयमा दीपावली गरिएको छ। अन्यायमा परेकालाई न्याय दिने, न्याय र अन्याय छुट्याउने ठाउँ हो अदालत। अरूलाई न्याय दिलाउने साबिक पुनरावेदन अदालत बुटवल भने आफ्नै कार्यालय आसपासमा आफ्नै भोगाधिकारमा रहेको जग्गा अतिक्रमणमा पर्दा समेत चुपचाप बसेको छ।
अरू अन्यायमा पर्दा न्याय दिने अदालत नै आफ्नो जग्गा अतिक्रमणमा पर्दा समेत त्यस विरुद्ध आवाज उठाएको छैन। बुटवलको मुख्य स्थान मानिने वडा नम्बर 4 को 2 बिघा 4 कट्ठा 14 धुर जग्गा अतिक्रमणमा परेको छ। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको यो जग्गा विक्रम सम्वत 2046 सालपछि अञ्चलाधीश कार्यालय खारेज भई साबिक पुनरावेदन अदालतको भोगाधिकारमा आएको हो। 2070 साल जेठ महिनामा सर्वोच्च अदालतले गृह मन्त्रालय हुँदै रूपन्देही प्रहरी प्रशासन र साबिक पुनरावेदन अदालत बुटवललाई संरक्षणका लागि अनुरोध गरी पत्र लेखेको थियो। त्यसबेला अतिक्रमणले खण्डहर भएको यो जग्गा खाली गराउने र संरक्षण गर्ने भन्दै नापी कार्यालयका सर्वेक्षकले नाप जाँच गरेर मूल श्रेष्ठता र फिल्ड नक्सा मार्फत जग्गा यकिन गरेका थिए।
स्थानीय प्रशासनलाई चिठी र पत्राचार गरिएको र अनौपचारिक रूपमा पनि त्यसलाई चाहिँ पटक पटक चाहिँ अनुरोध गरिएको छ। आफै चाहिँ आफूसँग नै त्यत्रो फोर्स चाहिने भएको हुनाले त्यो फोर्स चाहिँ हामीसँग त छैन।
सुकुम्बासी समस्या समाधान आयोगले 2052 सालमा यो जग्गा 8 जनाको नाममा पूर्जा बाँडेको थियो। एमाले नेताले सरकारी जग्गा बाँडेको भन्दै कांग्रेसले त्यसका विरुद्ध उजुरी हालेका थिए। सोही उजुरीका आधारमा भूमि सुधार मन्त्रालयको सचिव स्तरीय निर्णयका आधारमा जिल्ला मालपोत कार्यालयले विक्रम सम्वत 2069 सालमा बदर गरेको थियो। अदालतको भोगाधिकार रहेको यो जग्गामा हाल अतिक्रमण गरेर बसेका 28 घर परिवार छन्।
कसैको जग्गा छ तर घर बनाएर चाहिँ 20औं 25औं वर्ष कोही बस्यो भने घर उसको हुने, जमिन चाहिँ सम्बन्धितको हुने भन्ने चाहिँ यस्ता पनि निर्णयहरू देखिएका छन्।
राजनैतिक दलको आड र संरक्षणमा बुटवलका धेरै जग्गा अतिक्रमणमा परेका छन्। अपराधमा राजनीति र राजनीतिमा अपराध नहट्दासम्म ठुलालाई चैन र सानालाई ऐनको अवस्था रहिरहनेछ। अदालतको भोकाधिकारमा रहेको यो जग्गाको अतिक्रमण त्यसकै ज्वलन्त उदाहरण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्नु र केही कानुन निर्माण गर्नुलाई गण्डकी प्रदेश सरकारले उपलब्धि मानेको छ। तर जनजीविकाका महत्त्वपूर्ण विषय र सुशासनका सवालमा भने सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन। आफैले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि पनि केन्द्रको मुख ताक्नुपर्ने अवस्था रहेको छ।
स्थानीय प्राथमिकता र आवश्यकता बमोजिम काम हुने अपेक्षा राखेका जनतामा प्रदेश सरकारले काम गर्न नसकेपछि उत्साह देखिँदैन। राहतका कार्यक्रम ल्याउने कुरा त परै जाओस्, स्थानीय तहले जथाभावी कर लाद्दा समेत प्रदेश सरकार मूकदर्शक बनेको गण्डकी प्रदेशका जनतालाई चित्त बुझेको छैन।
लाद्ने तरिकाले वास्तवमै इम्पोज गरेर नसके पनि तिर्नुपर्छ भन्ने कुरा होइन, सक्ने गरेर तिराउने गरेर कर लिने, दायरालाई बढाउने, होइन। अब त्यसको के छ भनेर भन्दा थ्रेसहोल्डका कुराहरू हुन्छन्, सिलिङका कुराहरू हुन्छन्, कति पर्सेन्टदेखि त कति पर्सेन्टलाई कति कति आम्दानीको लागि कति गर्ने भन्ने कुराहरू हुन्छ। यसमा छलफल छैन।
6 महिनाको अवधिमा सरकारले प्रदेशको नामाकरण र राजधानी चयन गरेको छ। त्यसैगरी पदाधिकारीहरूको सेवा सुविधा लगायत 17वटा कानुन बनाउने कुरालाई सरकारले उपलब्धिका रूपमा लिएको छ।
सभा सञ्चालनदेखि कानुन निर्माण प्रक्रियादेखि सेवा सुविधासम्मका अब चाहिँ कानुनहरू अब हामीले निर्माण गऱ्यौँ।
मन्त्रीहरूको अधिकांश समय मन्त्रालयको कामभन्दा पनि कोठे बैठक र उद्घाटन भाषणमै जाने गरेको छ।
जनताको प्रतिनिधि जानै पर्यो, किनभने हामीले के गर्दैछौँ भन्ने कुरा त हामी त्यो कार्यक्रममा नगएसम्म जनताले त बुझ्दैन। त्यसो कारणले हामी खुल्ला कार्यक्रममा जाने कुरालाई अलिक बढी भयो भन्ने कुरा त अलि म मान्दिनँ।
प्रादेशिक संरचना रहेको जग्गाको स्वामित्व, कर्मचारी व्यवस्थापन र अधिकारका लागि सरकारले अझै केन्द्रको मुख ताक्नुपर्ने अवस्था छ। सङ्घीय सरकारबाट प्राप्त हुने बजेटको दायरा नबढाएसम्म प्रदेशले नीति तथा कार्यक्रम मार्फत अघि सारेका योजना पूरा हुन सक्ने अवस्था छैन।
प्रदेश सरकारले त्यही 9% बजेटभित्र बसेर काम गर्नुपर्छ भन्ने छैन। 33% हिसाबमा पर्सेन्टेजका आधारमा 33% तलको सरकारलाई चाहिँ त्यो पैसा चाहिन्छ।
प्रदेश सरकारले तत्काल जनतालाई राहत हुने खालका कार्यक्रम कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राजाधिकारी, पोखरा।
सरकारले समयमै आवश्यक मात्रामा खरिद नगर्दा पूर्वी र पश्चिम तराईका अधिकांश क्षेत्रमा रासायनिक मलको अभाव देखिएको छ। खरिद गरिसकेको करिब 30,000 टन मल पनि भारतको विशाखापट्टनम बन्दरगाहमा रोकिएको छ।
धान रोप्नका लागि मौसमले साथ दिए पनि रोपाइँपछि चाहिने युरिया मल सहज रूपमा पाइएको छैन। धानका लागि उर्वर मानिएका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, रूपन्देही, धनुषा लगायतका जिल्लामा मलको अभाव चर्को देखिएको छ।
खाद माग अनुसारको पाइएको छैन। यो साल ट्रेडिङ र कृषि सामग्रीमा पनि हैन, दुवै ठाउँमा गएर स्टक छैन। अब सबैलाई 80वटा डिलर छ भन्छ।
आपूर्तिको जिम्मा लिएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले समयमा आपूर्ति नगर्दा किसानले अभाव खेप्नु परिरहेको हो। ती संस्थाले भने यस वर्षका लागि गत वर्ष नै टेन्डर मार्फत खरिद गरिएको करिब 30,000 टन युरिया मल भारतको विशाखापट्टनम बन्दरगाहमा अड्किएको बताएका छन्। मल ल्याउन कूटनीतिक पहल गरिरहेको कृषि मन्त्रालयले जनाएको छ।
त्यो बन्दरगाहमा र्याक नपाइएको कारणले त्यहाँ रोकिएको छ। यसको प्रयत्न म आफै नेपालिज एम्बेसी इन्डिया न्यू दिल्लीमा, त्यसपछि गएर इन्डिया एम्बेसी काठमाडौँमा अनि परराष्ट्र मन्त्रालयमा लिखितै पत्रद्वारा पनि अनुरोध गरेर कृपया यो मल चाहिँ र्याकको व्यवस्था गरेर हाम्रो बोर्डरसम्म ल्याइदिने व्यवस्था मिलाउनु पर्यो भनेर हामीले चाहिँ एकदमै ताकिता गरेको, अनुरोध गरेको अवस्था हो। हामी पनि दुखित छौँ कि यो सप्लाईमा अलिकति समस्या आएको हो।
कृषि उत्पादन वृद्धिका लागि सरकारले वार्षिक 5 अर्ब रुपियाँभन्दा बढी रकम मलमा अनुदान दिन्छ। तर अनुदानकै मल समयमा आपूर्ति हुन नसक्दा किसानले त्यसको पूरा लाभ लिन सकिरहेका छैनन्। तसर्थ खरिददेखि ढुवानीसम्म नै तदारुकता र निगरानीको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा हरिशरण तिमिल्सेना र सुमन पन्थ, काठमाडौँ।
कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान झन्डै 33% छ। ग्रास्थ उत्पादनको ठूलो हिस्सा कृषिले ओगट्ने र बहुसंख्यक नागरिक कृषिमा निर्भर भए पनि किसानको नियमित आम्दानी प्रमाणित गर्न भने कुनै निकाय छैन, जसका कारण किसानहरूलाई बैंकबाट ऋण लिन समेत सकस परेको छ।
नियमित आम्दानी प्रमाणित गरिएको कागज बैंकलाई बुझाउन नसक्दा 9 किता जग्गा धितो राखेर पनि धनकुटा 6 पाङसिङका भक्तबहादुर बस्नेतले 50,000 रुपियाँ कर्जाका लागि 6 महिना धाउनु पर्यो। 15 रोपनी जग्गा धितो राखे पनि आम्दानी प्रमाणित गर्न नसकेकै कारण खाल्डेका युद्धबहादुर कार्कीले पनि कर्जाका लागि लामो झन्झट बिहोरे। कृषि क्षेत्रको आय प्रमाणित गर्ने निकाय नभएकै कारण किसानहरू कर्जा लिनबाट वञ्चित छन्।
किसानको पाउने सेवा सुविधा आफ्नो भएको जग्गा जमिन राखेर चाहिने ऋण माग्दा पनि ब्याङ्कले दिने अलिकति मान्छेको स्तर हेरेर दिने गरेको हुनाले हामी किसानहरूको लागि अब ब्याङ्किङ ऋण खानलाई चाहिँ गाह्रो परेकै अवस्था देखिन्छ।
1 लाख रुपियाँ अरू थपिदिनु त अर्को एउटा गाई थप्छु भन्दाखेरि गाह्रो मानेर अहिलेसम्म दिइराखेको छैन। अब खोइ प्रमाणै नभएर होला, हामीलाई धेरै गाह्रो भइरहेछ। अब फुत्त केही विकास गरौँ अथवा केही उन्नत गरौँ न त भन्दाखेरि अब आफूसँग पैसा नहुँदा त ब्याङ्कसँगै जानुपर्छ कारोबार गर्न, ब्याङ्कले पत्याइदिँदैन।
ऋणी आफैले आम्दानीको सो घोषणा गर्ने चलन पनि छ, तर सो घोषणाकै भरमा किसानले बैंकबाट कर्जा पाउने अवस्था भने छैन।
कृषि कर्जामा चाहिँ अलिकति समस्या छ, किनभने हाम्रो चाहिँ मासिक रूपमा ब्याज आउनुपर्छ। अब मासिक रूपमा ब्याज आउनको लागि उसको आम्दानी के छ त, तत्काल आम्दानी दिने स्रोत चाहिँ हामी हेर्छौँ।
अनौपचारिक क्षेत्रबाट आम्दानी गर्ने किसानहरूलाई लिखत चाहिँ अथवा त्यसको प्रमाणित आम्दानीको स्रोत प्रमाणित गरिदिने कुनै पनि निकाय छैन। यो ब्याङ्कले पनि बेहोर्दै आएको समस्या हो।
कृषिमा व्यावसायिकताका लागि बिमा, अनुदान, सहुलियत कर्जा र शैक्षिक प्रमाणपत्रकै आधारमा ऋण दिने प्रचारमुखी कार्यक्रम त सरकारले ल्याएको छ, तर किसानको आम्दानी प्रमाणित गर्ने संयन्त्र बनाउनेतिर चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्मको ध्यान गएकै छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
माछापुच्छ्रे ब्याङ्कले 3जना खेलाडीलाई ब्रान्ड एम्बेसडर बनाएको छ। ब्याङ्कले एकैपटक अल्ट्रा धाविका मीरा राई, गल्फर प्रतिभा शेर्पा र टेनिस खेलाडी आर्यन गिरीलाई ब्रान्ड एम्बेसडर बनाएको हो। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा ब्याङ्कका पूर्व अध्यक्ष वीरेन्द्र प्रसाद महतोले उदीयमान खेलाडी ब्रान्ड एम्बेसडर बनेको भन्दै ब्याङ्कलाई अझै उचाइमा पुर्याउने बताए।
र जसरी एउटा सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ, त्यो भनेको हिलोमा कमल फुले जस्तै उहाँहरू फुल हुनुहुन्छ। हाम्रो नेपालीहरूको प्रतिनिधित्वको रूपमा, हाम्रो देशको झन्डाको गौरवको रूपमा उहाँहरूलाई अगाडि बढाउन सक्यो भने आउने दिनहरूमा, भोलिको दिनहरूमा विश्वमा उहाँ हाम्रो एउटा ठुलो नेपालीहरूको सपनालाई साकार पार्ने व्यक्तित्वहरू हुनुहुन्छ।
कार्यक्रममा 3जना खेलाडीले खेल यात्रा, सफलता र चुनौतीबारे धारणा राखेका थिए। ब्याङ्कका अध्यक्ष रोशन केसीले उत्कृष्ट खेलाडीलाई कम्पनीको सदस्यमा स्वागत गर्न पाउनु खुसीको कुरा भएको बताएका थिए। अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहले अनावश्यक रूपमा कर वृद्धि गर्यो भन्दै नागरिकहरू अहिले आन्दोलित पनि छन् ठाउँ ठाउँमा। यसै सन्दर्भमा आज हामी वीरगञ्जका सर्वसाधारण नागरिकसँग सोधेका छौँ, वीरगञ्ज महानगरपालिकाले लगाएको कर नीतिबारे तपाईँको धारणा के छ त?
बाटो पनि राम्रो छैन, नाला पनि त्यस्तै जाम हुन्छ। अनि हाम्रो मेयर साहेब पनि आउनुभयो नयाँ, हामीहरू सोचिरहेको थियो कि राम्रो सुविधा पाउँछ, तर केही सुविधा पनि पाएन, उल्टै कर पनि धेरै थपिदिनु भयो। अब हामीहरूले व्यवसाय गर्नमा अलि अप्ठ्यारो भइरहेछ।
कर मात्रै भएर भएन, सेवा दिनु पर्यो। म आफै आज दिनभरि महानगरपालिकाबाट नै अहिले आइराखेको छु। एउटा सिफारिसको लागि सही गर्ने मान्छे नै छैन र जसले सेवा दिन्छ उसले म यो सेवा दिनुपर्छ भन्ने थाहै छैन।
पहिला उसले करै बढाएको हो, पहिला उहाँले जनताको लागि सुविधाहरू दिनु पर्थ्यो, सेवा दिनु पर्थ्यो।
ठुलो व्यापारीहरूलाई कर राम्रो लिनु हो, तर सानो व्यापार गर्ने गरिब मान्छेहरूलाई आधी कमाएर आधी करै तिरिदिनु पर्ने, यो कुरा राम्रो हुनु छैन।
ठुलो धोकाबाजी गरेछ, उनीहरू खालि आफ्नै पोकेट भर्नमा लागिरहेको छ, जनतालाई हेरिरहेको छैन।
कर दिनु पनि पर्छ, तर खालि कर दिएर भएन, विकास पनि हुनुपर्छ। अहिले हेर्नु हाम्रो यो वीरगञ्जको स्थिति कस्तो छ, बाटोको पनि त्यस्तै सुविधा छैन, मान्छे एम्बुलेन्समा हस्पिटलमा जाँदा जाँदा बाटैमा मर्छ।
राम्रोसँग अध्ययन गरेर, बुझेर, जनतासँग राय सल्लाह गरेर यो कर लगाउनु उचित हुन्छ।
रोडको स्थिति त्यही छ, नालीको स्थिति त्यही छ, जनता मार्कामा परिरहेछ, कर दिनो दिन मतलब बढाइरहेछ।
विकास नागरिकको आवश्यकता हो भने कर तिर्नु नागरिकको दायित्व पनि हो, तर कर करले होइन रहरले तिर्ने वातावरण बनाउन वीरगञ्ज महानगरपालिकाको पहल हुन आवश्यक देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुलुकी ऐन विस्थापन गर्ने नयाँ कानुनका प्रावधान किन विवादमा परेका होलान्? ए पर्याप्त छलफल नभएर, बी सुसूचित नगराएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पर्याप्त छलफल नभएरमा 45% र बी सुसूचित नगराएरमा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, हरेक वर्ष रासायनिक मलको अभाव किन दोहोरिएको होला? ए वितरण प्रणाली व्यवस्थित नभएर, बी आयातमै चलखेल भएर र सी स्वदेशमा मल कारखाना नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाको ओलम्पिक भनेर चिनिने एसियाली खेलकुदको संस्करण संख्या जति जति बढ्दैछ, यो प्रतियोगितामा नेपालको सफलता त्यति नै घट्दो क्रममा छ। पछिल्ला केही संस्करणमा नेपाली खेलाडीको सहभागिता अनुभवमा मात्र सीमित भएको छ। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले पनि धेरै पदक ल्याउने दाबी गरेको छ। यो दाबी कति यथार्थपरक छ त?
हाम्रो खेलाडीहरूले अप्रत्याशित ढङ्गले होइन, चमत्कारिक ढङ्गले पनि पदकहरू प्राप्त गरेर आउन सक्नुहुन्छ, यसमा हामीलाई विश्वास छ।
सदस्य सचिवको यो भनाइमा यो कुरा स्पष्ट छैन कि अघिल्लो संस्करणभन्दा धेरै पदक आउँछन् वा अहिलेसम्मकै धेरै पदक स्वदेश भित्रिन्छन्। परिषदका सदस्य सचिव विष्टले धेरै पदक भित्रिने दावी गरिरहँदा नेपालको खस्कदो प्रदर्शनले कसरी एकैपटक फड्को मार्ला भन्ने प्रश्न त छँदैछ। भारतको नयाँ दिल्लीमा 1951मा सम्पन्न पहिलो एसियाली खेलकुदमा नेपालले सहभागिता मात्र जनायो। पहिलो पदक भने सन् 1986 को दक्षिण कोरियाको सियोल संस्करणमा जितियो। त्यतिखेर पहिलो पटक समावेश तेक्वान्दोबाट नेपालले 4वटा काँस्य जितेको थियो भने त्यसबेला बक्सिङले पनि 4वटा काँस्य हात पारेको थियो। त्यसयता यस्तो सफलता नेपालले कहिल्यै देख्न पाएन। एसियाडका 18 संस्करणमध्ये 16मा भाग लिँदा नेपालले 23 पदक जितेको छ, जुन तेक्वान्दो, कराते र बक्सिङबाट आएका हुन्। 1990मा चीनको बेजिङ संस्करणमा बक्सिङबाट एक मात्र पदक पाएर नेपाल खाली हात फर्कनबाट जोगियो। थाइल्यान्डको बैंककमा भएको 13औं संस्करणमा नेपालले पहिलो ऐतिहासिक रजत जित्यो, जुन तेक्वान्दोकी सविता राज भण्डारीले दिलाएकी थिइन्। त्यसबेला नेपालले 3वटा काँस्य पनि जितेको थियो। दक्षिण कोरियाको बुसान र कतारको दोहामा भएका दुई संस्करणमा तेक्वान्दोले नै नेपाललाई पदकविहीन हुनबाट जोगायो। दुवै संस्करणमा दीपक विष्टले काँस्य जितेका थिए। चीनको ग्वान्जाउ र दक्षिण कोरियाको इन्चोनमा 16औं र 17औं एसियाली खेलकुद हुँदा नेपालको प्रदर्शन निकै खराब रह्यो।
दुई संस्करण पहिला चाहिँ हामीले मेडल ल्याएको छैनौँ। त्योभन्दा अगाडि दुईचोटि मैले मेडल ल्याएको छु र एज अ कोच आएको छु अहिले र एउटा प्रेसर पनि छ, एक्साइटमेन्ट पनि छ, मेडल ल्याउनुपर्छ भन्ने प्रेसर बढी छ। किनभने टाइक्वान्डोले जुन इतिहास रचेको छ त्यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
दुवै संस्करणमा नेपालले एक एक काँस्यमा चित्त बुझाउनु पर्यो। अहिलेसम्म स्वर्ण पदक जित्न नसकेको र रजत पनि एउटा मात्र जितेको नेपालको तयारी हेर्दा यो संस्करणमा ऐतिहासिक नतिजा हात पार्न कठिन छ। समयमा तयारीमा नजुट्नु, पर्याप्त सुविधा नहुनु, प्रतियोगिता स्थल अनुकूल ठाउँमा अभ्यास नगर्नु लगायत नेपालका कमजोर पक्ष हुन्। खेलाडीको तयारीमा बजेट अभाव देखाउने, तर एसियाडमा खेलाडी र अफिसियल बाहेक अरू 100 जना पुगेका छन्। जम्बो टोली एसियाड पुगे पनि उपलब्धि शून्य भएमा त्यसको जिम्मेवारी कसले लिने? कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
एकपछि अर्को सफलता पाइरहेको नेपाली क्रिकेटप्रति युवा पुस्ताको मोह पनि बढ्दैछ। 19 वर्ष मुनिको राष्ट्रिय टिम छनौटका लागि भएको प्रतिस्पर्धामा हजारौं युवा खेलाडीको सहभागिता क्रिकेट खेलप्रति बढ्दो आकर्षणको एउटा नमुना हो।
उमेर समूहका खेलाडी छनौटका लागि प्रतियोगिताहरू हुन नसकेपछि 19 वर्ष मुनिको टिम तयार पार्न ट्यालेन्ट हन्टबाटै छान्ने काम भइरहेको छ। अन्डर 19 राष्ट्रिय टिम छनौट गर्न भइरहेको खोजीका क्रममा देशभरबाट हजारौं युवा खेलाडी ओहिरो लागेको छ। साउन 28 देखि भदौ 1 गतेसम्म भएको ट्यालेन्ट हन्टमा आफ्नो प्रतिभा देखाउँदै राष्ट्रिय टिममा पुग्ने लक्ष्य बोकेर 1000 भन्दा बढी युवा क्रिकेटर सहभागी भए।
अब यो अन्डर 19को सेलेक्सन ट्यालेन्ट हुँदै होइन, सबैको लागि अपर्च्युनिटी पनि एउटा र सबै अलग अलग ठाउँबाट नै आएको हिडन ट्यालेन्टहरू पनि देखिन्छ यसबाट। र सबले एउटा सानो सपना बोकेर आएको हुन्छ, आफ्नो देशबाट खेलौँ र देशलाई चिनाउँ भनेर सबै ठाउँमा। जसरी अहिले सन्दीप दाजुले गर्नुभयो, नेपाल टिमलाई चिनाउनु भयो नि त, नेपालबाट आएको भनेर आफ्नो देशलाई चिनाउनु भयो। त्यस्तै अब हामी जुनियरहरू पनि अब आफ्नो लुकेको प्रतिभा देखाउनलाई यता आएका छौँ।
यो अब U19 talent हन्टबाट चाहिँ अब अन्डर 19 लेभलको म्याचहरू खेलेर अब सिनियर टिमको लागि चाहिँ अब नेपालको सिनियर टिमबाट खेल्ने सपना छ। त्यही हुनाले यो चान्स भनेको 19बाट चाहिँ सिनियर टिमको लागि चान्सेस हो यो।
नेपाल क्रिकेट सङ्घ क्यानको विवाद र निलम्बनकै कारण जुनियर स्तरका प्रतियोगिता हुन नसक्दा उमेर समूहका खेलाडी छनौट प्रभावित हुँदै आएको थियो। आगामी सेप्टेम्बर 9 देखि भारतमा हुने अन्डर 19 प्रतियोगितालाई मध्यनजर गरेर 15 सदस्यीय नेपाली टिम छनौट गरिँदैछ।
1060-70जना जति आएका छन् हैन। अब त्यो 1060-70 जनाबाट चाहिँ हामी 30 जना छानेर अन्डर 16 को 14 जना जो लास्ट टाइम रिप्रेजेन्ट गरेका थिए नेपाललाई, उनीहरूलाई इन्क्लुड गर्ने। त्यसमा चाहिँ हामीले छानेको 30 जना यो ओपन ट्रायलबाट र 14 जना अन्डर 16 को बच्चाहरूबाट म्याचेस खेलाएर अगेन हामी फर्स्ट फेजको सेलेक्सनबाट 12-14 जना छानेर अन्डर 19 को लास्ट इयरको जो प्लेयरहरू बाँकी छन् उनीहरूसँग मिक्स गरेर म्याचेस खेलाएर अनि टिम पिक गर्ने प्लान हो।
युवा खेलाडीले आफ्नो प्रतिभा देखाउने भनेर बाटो खोजिरहेका बेला भएको ट्यालेन्ट हन्टले प्रतिभावान क्रिकेटरलाई राष्ट्रिय टिमसम्म पुर्याउने बाटो खोलेको छ। युवा पुस्ताको यो आकर्षणलाई ध्यानमा राखी तलैदेखि घरेलु प्रतियोगिता गरेर नेपाली टिमलाई थप उचाइमा लैजाने काम थाल्न ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।